यो घटना भनेको एउटा मोहन विश्वकर्माको घटना नभइकन सिङ्गो हामी दलित समुदायमाथिको एउटा चाहिँ प्रहार हो होइन।
व्यक्ति र व्यक्तिको दुश्मनीले गर्दा यो समाजमा गएको,
के धेरै जनसङ्ख्या भयो भन्दैमा जे पाए त्यही गर्न पाइएला?
यसको चाहिँ छेत्री समाजले गरेको भनेर चाहिँ मैले भन्न सक्दिनँ।
त्यो बाहुनले बनाएको चौतारो, त्यो कामी विश्वकर्माले बनाएको चौतारो, त्यो नेपालीले बनाएको चौतारो, त्यो छेत्रीले बनाएको चौतारो त हुन्न होला नि त होइन।
त्यो भवन नदिनु गल्ती हो।
दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले, तपाईँ गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 16 भित्र उत्पन्न भएको भनिएको जातीय विभेदको विषयमा हामीले बारम्बार फलोअप गर्दै विभिन्न रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रम लगभग यो विषयको अन्तिम कार्यक्रम हो जस्तो हामीलाई लागिरहेको छ। हामीले यो कार्यक्रम निर्माण गर्दै गर्दा कार्यक्रमले यो रूप लिएला अथवा यो कार्यक्रम यस्तो बन्ला भनेर हामीले अनुमानसम्म पनि गरेका थिएनौँ। छेत्री समाज नेपालको पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको प्रारम्भिक समितिका अध्यक्ष केशव बस्नेतले छेत्री समुदायले निर्माण गरेको छेत्री समाज घर मोहन सुनारलाई नदिनु गल्ती भएको हो, त्यहाँको समुदायले यदि नदिएको हो भने त्यो गलत हो, त्यो गल्ती स्वीकार्नुपर्छ भनेर बोलेका छन्। सँगै हामीसँग अघिल्लो कार्यक्रममा छेत्री समुदायको जवाफदेही व्यक्ति हुँ भनेर जसले हाम्रो कार्यक्रममा जवाफ दिए सन्दीप थापा, ती सन्दीप थापा भन्ने व्यक्ति छेत्री समाजको प्रतिनिधित्व गर्न सक्ने व्यक्ति होइनन्, ती जवाफदेही व्यक्ति होइनन्, उनले भनेको कुरा सही नहुन पनि सक्छ भनेर ठोक्वा गरेका छन् र यो गलत भएको हो, यो भवन दिनुपर्ने हो र यसमा छेत्री समाज नेपाल यहाँको प्रारम्भिक समिति जवाफदेही हुन सक्दैन भनेर बोलेका छन्। कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। आजको कार्यक्रम छेत्री समाज नेपालको पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको प्रारम्भिक समितिले जारी गरेको विज्ञप्ति, यो सँगै दलित सङ्घ नेपालले जारी गरेको विज्ञप्ति र यी विज्ञप्तिको लडाइँको विषयमा पोखरा महानगरपालिकाले कस्तो धारणा बनाएको छ भनेर पोखरा महानगरपालिकाका मेयर मानबहादुरजीसँगको एक्सक्लुसिभ कुराकानीमा केन्द्रित छ। र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कुन हिसाबले छ भने छेत्री समाज नेपालको पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको प्रारम्भिक समितिले स्वीकार गरेको छ कि त्यो समुदायले जुन समुदायले मोहन सुनुवारलाई त्यो भवन दिएनन्, त्यो समुदायले छेत्री समुदायले निर्माण गरेको छेत्री समाज घर भनेर लेखिएको, छेत्री समुदायले बनाएको समाज घर भनेर लेखिएको त्यो भवन क्रियाकर्मको लागि मोहन सुनुवारलाई नदिनु गलत काम भएको, यो गल्ती भएको र त्यो गल्ती भएकोलाई स्वीकार्नु पर्ने कुरा जनाएको छ। कार्यक्रममा सबैभन्दा पहिला नेपाल दलित सङ्घले प्रकाशित गरेको यो प्रेस विज्ञप्ति पढ्नुहोस्। यो प्रेस विज्ञप्ति किन जारी गरियो, अदालतमा विचाराधीन मुद्दामा प्रेस विज्ञप्ति प्रकाशित गर्नुको कारण के हो भन्ने विषयमा हामीले कास्की जिल्लाका नेपाल दलित सङ्घका अध्यक्षसँग पनि कुराकानी गरेछौँ। पहिला यो प्रेस विज्ञप्ति पढ्नुहोस्। नेपाल दलित सङ्घले जारी गरेको यो प्रेस विज्ञप्तिको विषयमा नेपाल दलित सङ्घ कास्की जिल्लाका अध्यक्षसँग हामीले एक्सक्लुसिभ कुराकानी गरेका छौँ। यो विज्ञप्ति किन जारी गरियो, यो विज्ञप्तिले अहिलेको विचाराधीन मुद्दामा के अर्थ राख्दछ? नेपाल दलित सङ्घका कास्की जिल्लाका सभापति दुर्गाबहादुर सुनार र सँगै मनबहादुर लामगादेसँग हामी कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ सर्वप्रथम त।
हजुर, धन्यवाद।
यो विज्ञप्ति यहाँहरूले किन निकाल्नु भएको, यहाँबाट सुरु गरौँ।
भेदभाव यो समुदायलाई भेदभाव जुन किसिमको व्यवहार गरिराख्नु भएको छ त्यो भेदभावप्रति हामी हरेक समय र तबका छोडेनौँ। जातीय रूपमा जुन उहाँहरूको भनेदेखि हामीलाई भेदभाव गरेको हामीले पायौँ। त्यसपछि नै हामीले एउटा सबै संयुक्त रूपमा हामीले 17 गते सबै भातृ संस्थाका सबै देशभरि भएका पार्टीका भातृ संस्थाका साथीहरूको संयुक्त विज्ञप्ति हामीले बाहिर दियौँ। त्यसपछि जुन अलग अलग रूपमा पनि हामीले भातृ संस्थाहरूबाट प्रेस विज्ञप्ति हामीले दिइरहेका छौँ।
यसलाई तपाईँहरूले चाहिँ यो जातीय विभेद हो भनेर भनिरहनु भएको छ, तर त्यहाँका स्थानीयहरूले यो जातीय विभेद गरिएको यो हुँदै होइन भनेर भनिरहनु भएको छ।
एकदम एकदम
तपाईँहरूले कसरी चाहिँ यो कुन आधारमा यो जातीय विभेद हो भनेर भन्दै हुनुहुन्छ?
त्यो साझा भवन भनेको नगरपालिकाको राज्यको ढुकुरी र सार्वजनिक जग्गामा बनेको हुनाले सबैले उपयोग गर्न पाउने एउटा व्यवस्था हो। यसभन्दा अगाडिका कुरा हामीले हेर्दाखेरिमा त्यो ठाउँमा भन्दा कुनै किसिमको बोर्ड टाँसिएको पनि थिएन। शुद्ध भने क्रियापुत्री भवन भनेको हामीले पाएका थियौँ। अहिले बिचमा हामी हेर्दै जाँदा एउटा छेत्री समाजको घर, छेत्री समाज भवन भनेर लेखेको बोर्ड लेखेको पनि हामीले पाएका छौँ।
के यहाँ मोहन सुनार एक्लै लडिरहनु भएको छ? तपाईँहरू एउटा कोठामा बसेर विज्ञप्ति जारी गरेर लडेको हुन्छ?
त्यहाँ चाहिँ जम्मा हामी 3 घर मात्रै छौँ। यहाँ वरिपरि यो जुन भवन छ नि, त्यो सामाजिक भवन जुन वञ्चित गरियो उपयोग गर्नबाट, त्यसको वरिपरि जम्मा हामी 3 जना मात्रै विश्वकर्माहरू छौँ भन्नुभयो। त्यत्रो सयौँको सङ्ख्यामा रहेको चाहिँ छेत्री समाजको अगाडि त 3 घरले त केही गर्न सक्दैन नि त। यो घटना भनेको एउटा मोहन विश्वकर्माको घटना नभइकन सिङ्गो हामी दलित समुदायमाथिको एउटा चाहिँ प्रहार हो होइन। यसको लागि मोहन सुनार एक्लो हुनुहुन्न, हामी सिङ्गो देशभरिका हामी दलितहरू यो घटनाको विरुद्धमा हामी चाहिँ लड्न हामी तयार छौँ। कुनै पनि मान्छेले धर्म कर्मको लागि बाटोमा सार्वजनिक स्थलमा पार्टी पौवा चौताराहरू निर्माण गर्छ आफ्नो चाहिँ लाखौँ पैसा खर्च गरेर, तर त्यो मैले बनाएको चौतारो, मैले बनाएको पार्टी हो, मेरो मात्रै चाहिँ म मात्रै बस्ने, मेरा मान्छे मात्रै बस्ने भन्ने त हुँदैन नि त। त्यो त आम पब्लिकको लागि हो नि त।
जो मुलुकी अपराध संहिता ऐन 2074 अनुसार त्यसको 158 नम्बर बुँदामा उल्लेख गरिएको छ, कुनै पनि जातिले अथवा कुनै पनि समुदायले सदियौँदेखि उपभोग गर्दै आइरहेको सार्वजनिक सम्पत्तिमा अर्को कुनै समुदायले जानाजानी बाधा पुर्याउन पाइने छैन भनेर यो मुलुकी अपराध संहिता ऐन 2074 को 158 नम्बर बुँदामा उल्लेख गरिएको छ। यो नियम अनुसार त छेत्री समुदायले सदियौँदेखि उपभोग गर्दै आइरहेको सम्पत्तिमा दलित समुदायले जानाजानी बाधा पुर्याउन पाइँदैन नि त।
त्यो सदियौँदेखि नभएर त्यो केही वर्ष अगाडि मात्रै निर्माण भएको ठाउँ हो त्यो, होइन? त्यसलाई चाहिँ सदियौँदेखिको परम्परा भनेर त्यसलाई जोड्न मिल्दैन। र यदि सदियौँदेखिको चाहिँ छेत्रीहरूको मात्रै हो भन्ने चाहिँ उहाँहरूले चाहिँ लाल पूर्जा देखाउनु पऱ्यो नि त। त्यसो भएदेखि हाम्रो
उहाँहरूले चाहिँ छेत्री समुदायको थापथलो हो, पहिल्यैदेखि गर्दै आएको छेत्री समुदायको थापथलो थियो त भनेर चाहिँ उहाँले भन्नुभएको छ। ब्राह्मण आए पनि हामी दिँदैनौँ किनकि त्यो छेत्रीको थापथलो हो भनेर उहाँहरूले भनिरहनु भएको छ हामीसँगको अन्तर्वार्तामा।
यस्तो के अब अहिलेको यो युगमा, अहिलेको यो जमानामा होइन, तपाईँको चाहिँ घरमा मान्छे अब यो सहर बजारमा मान्छेका घरहरू अत्यन्तै साँग्रा हुन्छन्। त्यस्ता काज क्रिया पर्दाखेरि अब यस्तो सार्वजनिक ठाउँ यस्ता भवनहरूमा नै मान्छेहरूले चाहिँ प्रयोग गर्ने चाहिँ अभ्यासहरू भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि एउटा मान्छे बितेको ठाउँमा एउटा पीडाको बेलामा एउटा चाहिँ होइन सार्वजनिक भवन उहाँहरूले बनाएकोमा चाहिँ त्यहाँ गएर चाहिँ अरू समुदायकालाई पनि क्रिया गर्न दिनु भनेको झन् उपकारको कुरा हो नि त। झन् छेत्रीहरूको झन् एकदम वंशको विकास हुने, झन् एकदम पुण्य लाभको काम हो नि त त्यो।
अदालतले दोषीलाई दोषी भनिएकाहरूलाई दोषी नै ठहर्याएर आवश्यक कारवाही गर्यो भने पनि के मोहन सुनारले अब त्यहाँ शान्तिपूर्वक त्यो समाजमा बस्न पाउनु होला? समाज परिवर्तन होला? छेत्री समुदायले सयौँ घर भएका छेत्री समुदाय जम्मा 3 घर भएका विश्वकर्माहरू भन्नुभयो तपाईँहरूले, ती 3 घरहरूले शान्तिपूर्वक बस्ने वातावरण सिर्जना होला? त्यसको लागि चाहिँ के सोच्नु भएको छ त तपाईँहरूले?
के यो देशमा, यो राज्यमा कानुन छैन? यो देशमा प्रशासन छैन? के धेरै जनसङ्ख्या भयो भन्दैमा जे पाए त्यही गर्न पाइएला?
त्यो राज्यको काम।
त्यो राज्यको काम हो, राज्यले त्यसलाई व्यवस्था मिलाउँछ।
हामीले कार्यक्रममा विषयवस्तुलाई प्रस्तुत मात्रै गर्न खोजेका छौँ, हामीले कुनै पनि धारणा यसबारे बनाएका छैनौँ, प्रस्तुत पनि गर्दैनौँ, किनभने अदालतमा विचाराधीन मुद्दामा हामी अदालतले, सम्मानित अदालतले पेश गर्ने निर्णयको पर्खाइमा रहन्छौँ। अब भने कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण क्षणमा आएका छौँ। छेत्री समाज नेपालको पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको प्रारम्भिक समितिले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। यहाँको छेत्री समाजको प्रारम्भिक समितिले प्रेस विज्ञप्ति किन जारी गर्यो भन्ने विषयमा यहाँको प्रारम्भिक समितिका अध्यक्ष केशव बस्नेतसँग हामीले एक्सक्लुसिभ कुराकानी गरेका छौँ। विषय अदालतमा छ, अदालतमा विचाराधीन मुद्दा हो, प्रहरीकोमा गइसकेको छ। प्रहरीमा गइसके पछाडि तपाईँहरूले फेरि यो विज्ञप्ति किन जारी गर्नु परेको, यो के नाटक हो?
हामी सबै कार्य समितिका सदस्यहरू बसेर यो हामीले नितान्त हामीले गरेको होइन है, यो कुनै व्यक्ति र व्यक्तिको दुश्मनीले गर्दा यो समाजमा गएको त्यो भएको हुनाले हाम्रो समाज छेत्री समाज अरू समाजसम्म चाहिँ लड्नलाई बनाइएको होइन, यो आफ्नै समाज समृद्धिको लागि चाहिँ बनाइएको, एकता हुनुपर्छ।
भन्न खोजेको यो छेत्री समुदायले गरेको होइन भन्न खोज्नु भएको हो?
हो हो,
छेत्री समाजले यसको जवाफदेही हुन सक्दैन,
होइन होइन, बिल्कुल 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 सही भन्नुभयो। हो, छेत्री समाज यसको चाहिँ छेत्री समाजले गरेको भनेर चाहिँ मैले ऊ लिन सक्दिनँ, भन्न सक्दिनँ, सकिनँ।
जिम्मा लिन सक्दैन।
त्यही भनेछ हाम्रो विज्ञप्तिमा पनि त्यही उल्लेख गरेको छ। हेर्नुहोस् न।
यो छेत्री समाजको नाम किन मुछ्यो त त्यसो भने यहाँ?
हो, छेत्री समाजको किन मुछियो? एकजना छेत्री एकजना सुनार भएको हुनाले होइन त्यहाँ छेत्री समाजको घरमा हामी बस्न पाऊँ भनेर चाहिँ उसले भने त्यो भवनमा। अनि उहाँले भनिसकेपछि अनि त्यो कुरो त्यहीँ समिति, त्यहाँ छुट्टै समिति छ त्यही आफ्नो आफ्नो टोलको हो, त्यो उहाँको अध्यक्षले चाबी फलाना ठाउँ छ यो छ भन्ने न्युमा त्यसैमा झगडा भयो। यदि चाबी हो हो त्यो भवन नदिनु गल्ती हो, भवन नदिनु गल्ती
त्यो भवन नदिनु, गल्ती हो। त्यहाँको समितिले मोहन सुनारलाई आफ्नो भाइको क्रिया गर्नको लागि त्यो भवन नदिनु गल्ती हो भन्न खोज्नु भएको।
हो, एकदम सही हो। अब त्यहाँ चाहिँ भवन खाली छ, अहिले कुनै छेत्री समुदायको मान्छेहरू त्यहाँ बितेर त्यहाँ बसे भए त उनीहरू आउँथेनन्, तर त्यो खाली भवनमा चाबी दिनु भएन उहाँले, चाबी दिनु भन्न आइसकेपछि म नदिनु त गल्ती हो, होइन, के चाबी तोडेर बस भन्नु पर्यो।
भने पछाडि तपाईँहरू त्यत्रो त्यो चापी नदिएका व्यक्तिहरू अथवा त्यहाँ भएको झगडाबाट पक्राउ पर्नुभएका व्यक्तिहरूलाई रिहाईको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि किन जानुभएको त त्यसो भने? कि तपाईँहरू जानुभएको होइन?
हामी होइन, छेत्री समाज गर्न व्यक्तिगत हिसाबले छेत्रीहरू गए, एउटा पाटोको कुरो भयो नितान्त, जस्तै मेरो दाजुभाइ लयो म गएँ, जस्तो
यहाँभन्दा अगाडिको हाम्रो कार्यक्रममा बोलेका व्यक्तिहरू छेत्री समाजको प्रतिनिधित्व गर्ने व्यक्तिहरू होइनन्।
छेत्री समाजका त छेत्री त हुन्, प्रतिनिधित्व गर्ने होइनन्।
सन्दीप थापा छेत्री समाजको प्रतिनिधित्व गर्ने व्यक्ति होइनन्,
छेत्री समाजका हुन्, तर छेत्री समाजको प्रतिनिधित्व गर्ने व्यक्ति होइन भन्छु मैले।
त्यो भेदभाव गरेका होइनौँ, ब्राह्मण आए पनि दिँदैनौँ भनेर भनेका छन्,
ब्राह्मण पनि आउन सक्छ नि भोलि माग्नलाई। अहिले दलित आउनुभयो भनेर हामीले हेला गरेको होइन, ब्राह्मणलाई पनि हामी दिँदैनौँ। परापूर्व कालदेखि नै छेत्री समुदायको एउटा थापथल हो।
त्यो गलत हो।
सदियौँदेखि हामीले गर्दै आएको त राइट हो होइन। त्यो यो पिरियडमा चाहिँ ब्राह्मण आए पनि अरू जात आए नि दिन्न भन्नु चाहिँ गलत हो।
अध्यक्षसँगको अन्तर्वार्ता पछाडि छेत्री समाज नेपालको प्रारम्भिक समितिका सचिव सुशील बस्नेत यति बेलाको समयमा हाम्रो कार्यालयमा आउनुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। तपाईँले विज्ञप्तिमा मिडियाले, सञ्चार माध्यमले यो विषयलाई अतिरञ्जित गर्यो भनेर भन्नुभएको छ,
गर्यो होइन, नगरिदिनको लागि अनुरोध गरिएको छ।
गरेको भनेर भनिएको छ।
विभिन्न तरिकाले आएको छ, जहाँ छेत्रीहरूलाई आक्षेप लगाइएको छ ती आक्षेपहरू राम्रोसँग बुझेर मात्र वा भ्रामक रूपमा पछि नलागिदिनको लागि अनुरोध पनि गरिएको छ। र त्यस्ता कुराहरू
भने पछाडि त्यहाँका त्यो समुदायका अहिले जुन यो घटनामा मुछिनु भएको छ ती छेत्री थरी भएका, छेत्री थर भएका दाजुभाइ दिदीबहिनीहरू भए पनि उहाँहरू छेत्री समाज नेपालका मेम्बरहरू होइनन्।
हजुर होइन, मेम्बर भने कार्य समितिका मेम्बरहरू आधिकारिक रूपमा निर्णय गरेर उहाँहरू लागेका होइनन्, तर छेत्री समाजका सदस्यहरू वा हाम्रो संस्थाभित्र आबद्ध व्यक्तिहरू चाहिँ हुनुहुन्छ उहाँहरू।
अब
तर त्यो छेत्री समुदायले कुनै निर्णय गरेर कुनै आधिकारिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ खटाएर त्यो काममा चाहिँ उहाँहरूसँग दलितहरूसँग त्यो झगडा गर्नको लागि वा त्यो किसिमले त्यो व्यवहारहरूमा सहभागिता छैन भन्ने अभिप्राय मात्र हो हाम्रो।
छेत्री समाज नेपालको पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको प्रारम्भिक समितिले एउटा विज्ञप्ति जारी गर्यो। छेत्री समाजको प्रारम्भिक समितिले मात्रै नभएर दलित सङ्घ नेपालले पनि अर्को एउटा विज्ञप्ति जारी गर्यो। अदालतमा विचाराधीन मुद्दाको विषयमा विज्ञप्ति जारी गर्नु त्यति आवश्यक हामी ठान्दैनौँ, तर विज्ञप्ति जारी गर्नु त्यो संस्थाको आफ्नै स्वतन्त्रता होला, यस विषयमा हामी कुनै धारणा बनाउन चाहँदैनौँ। तर यी विज्ञप्तिहरूका लडाइँ किन लडिरहेका छन् भन्ने विषयमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग हामीले एक्सक्लुसिभ कुराकानी गरेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँले यो विषयलाई कतिको बुझ्नु भएको छ? यो जाति विभेद हो कि होइन? पहिलो कुरा यहाँबाट सुरु गरौँ।
अब मैले यो जातीय विभेद हो या होइन भनेर जाने ठाउँ भन्नुभन्दा नि यो चाहिँ अदालती न्यायिक क्षेत्रमा प्रवेश गरिसकेको विषयवस्तु भएको कारणले मैले यति मात्रै जान्दछु, जुन नहुन पर्ने थियो त्यो भएको छ, जुन हुन पर्ने हो त्यो भएको छैन।
नहुनुपर्ने के भयो र हुनुपर्ने थियो के भएन?
होइन, त्यो होइन, अहिले संविधानले सबै व्यवस्था गरिसकेको छ, मानव के अरे सबै समानताको हक देखाउन लिएर सबै कुराहरू व्याख्या विश्लेषण गरिरहेको छ अहिले। अब यो बेलामा हामी अहिले कोरोनाले लखटिराखेको बेलामा यो खालको परिस्थिति सिर्जना हुनु भनेको हामीले म त यो मात्रै जान्दछु, यो दुःखद हो। यो दुःखद घडीमा चाहिँ अब अर्को कुरो भनेको तपाईँले यो के हुन पर्थ्यो के हुनु पर्दैन थियो भन्ने कुरा होइन। मैले बुझेसम्म यो चाहिँ अब अदालती केसमा गइसकेको, न्यायिक क्षेत्रमा प्रवेश गरिसकेको, अब न्याय निरूपण गर्ने ठाउँले जे खालको फैसला गर्छ त्यो नै वास्तवमा चाहिँ ठिक र बेठिक हुनसक्छ भन्ने छु।
छेत्री समुदायले निर्माण गरेको समाज घर भनेर त्यहाँ उल्लेख गरिएको छ। महानगरबाट पनि बजेट विनियोजन भएर त्यो भवन निर्माण भएको हो। छेत्री समाजलाई दिनुभएको हो त्यो बजेट?
त्यो सामुदायिक भवनलाई दिया हो। त्यस्ता सामुदायिक भवन धेरै ठाउँमा बनेका छन्। महानगरपालिकाको वडाको कन्ट्रिब्युसन धेरै ठाउँमा छ। यो कसलाई दिने भन्नु भने सामुदायिक भवनहरूलाई आवश्यक पर्छ, सामुदायिक भवन बनाउनु पर्छ भनिसके पछाडि महानगरपालिकाले सामुदायिक भवन निर्माण गर्नको लागि रकम विनियोजन गरे हो, रकम दिया हो।
यसको पहिला फैसला के हुनुपर्छ भन्ने प्रश्न त तपाईँसँग गर्दिनँ नै, तर त्यहाँ भएको दलित परिवारले जुन भवन पाउनुपर्ने थियो, जुन भवन माग गरेको थियो, त्यो भवन नपाएको कुरा तपाईँलाई गलत हो जस्तो लाग्छ कि लाग्दैन महानगरको प्रमुख भएको हिसाबले?
अब एउटा कुरो के हो भने नि अहिले यहाँ अब त्यो भवन कसले पाउनु पर्थ्यो कसले पाउनु हुन्थेन, ठिक थियो बेठिक थियो भन्नेतिर म जाँदै जाँदैन अहिले। किन भन्दाखेरि अब एउटा चाहिँ त्यही भवनको कारणले गर्दाखेरि यत्रो उत्पात मच्चिने कामहरू भएको छ भने अब न्यायिक प्रक्रियामा गइसके पछाडि न्यायालयले प्रक्रियाले जे ठहर गर्छ त्यही नै हाम्रो लागि पनि मान्यता हुन्छ।
त्यो भवन चाहिँ अहिलेको यो केस, यो घटना घट्नुभन्दा अगाडि त्यो भवनमा क्रियापुत्री भवन भनेर मात्रै लेखिएको, यो घटना घटिसके पछाडि छेत्री समुदायले बनाएको समाजघर भनेर लेखिएको भन्ने कुरा पनि बाहिर आएको छ। यो विषयमा महानगरको ध्यान आकर्षण भएको छ कि छैन?
होइन, हामीले अब त्यो साँच्चै भन्ने भने सामुदायिक भवन बनाउने भनेर सम्पन्न भएको छ। क्रिया प्रतिक्रिया घटना प्रक्रिया के के घटेका छन् यो बिचमा, वास्तवमा त्यो सूर्यलाई हत्केलाले छोपेर छोप्न सकिँदैन। होइन, के थियो के भयो कहाँ जाने हुन्छ नि खालको, त्यो खालको चाहिँ हुन सक्दैन। अब अहिले यो चाहिँ कम्ती 21औँ शताब्दीमा आएर अब यो चाहिँ 21औँ शताब्दीभन्दा 20औँ 18औँ शताब्दी जस्तो व्यवहारहरू कतिपय चाहिँ त्यो क्षमता हुँदैन होइन। तर पनि के भन्दाखेरि यस्ता कुराहरूलाई होइन अब यहाँ हामी बसेर छलफल गरेर पनि टुङ्ग्याउन सक्थ्यौँ होला। अब कानुनी प्रक्रियामा गइसके पछाडि होइन अब कानुनले के फैसला गर्छ होइन, त्यसलाई अलिकति पर्खन त सकौँ न हामी भन्ने मात्रै हो।
एकैछिन यो घटनालाई बिर्सिदिनुहोस्, छोडिदिनुहोस्। कुनै एउटा सार्वजनिक भवनमा, सार्वजनिक जग्गामा सरकारको लगानी पनि परेर बनेको अथवा निर्माण भएको कुनै एउटा सार्वजनिक सम्पत्ति सरकारका सबै जनताले उपभोग बराबर ढङ्गबाट गर्न पाउँछन् कि पाउँदैनन्?
होइन, यो के अरे लगभग यस्तो धेरै खोज्दै जाने हो भने त्यहाँ व्यक्तिगत घर पनि सार्वजनिक ठाउँमा छन्, सबै खोतल्दै जाने हो भने होइन। अब के अरे अब अहिले हाम्रो समुदायहरूले अब सार्वजनिक ठाउँ लाल पूर्जा लिएको ठाउँमा आफ्नो के प्रयोजनहरूको लागि बनाइएको छ भन्ने कुरो त्यो बनाउनेहरूले जान्ने कुरो हो। एक नम्बर, त्यो सार्वजनिक ठाउँमा बनेका सार्वजनिक चिजहरू हाम्रो संविधानले हाम्रो ऐन कानुनले के भन्छ भने अन्तिममा अब त्यो सरकारवालाले सञ्चालन गरेन भने त अन्तर्गतत्व राज्यको हुनेछ भनेको छ होइन। अब यो पाउने नपाउने चौतारोमा को बस्न पाउने को बस्न नपाउने के हुन्छ? सबै बस्न पाउने भनेर बनाएको चौतारो होइन र होइन। त्यो बाहुनले बनाएको चौतारो, त्यो कामी विश्वकर्माले बनाएको चौतारो, त्यो नेपालीले बनाएको चौतारो, त्यो छेत्रीले बनाएको चौतारो त हुन्न होला नि त होइन। अब यहाँ कहाँनिर के यो विवाद हुनका जड के हो भन्ने कुरो त अब न्यायालयले पत्ता लगाउला नि त
यो विभिन्न सङ्घ संस्थाहरूले विभिन्न ढङ्गबाट प्रेस विज्ञप्ति जारी गरिरहेछन् यति बेला। त्यहाँको छेत्री समाजको त्यहाँको वडा कमिटीले पनि एउटा प्रेस विज्ञप्ति जारी गर्यो। त्यो प्रेस विज्ञप्तिले यो व्यक्तिगत विषय हो, यो सामाजिक विषय होइन र यो छुवाछुतको विषय, जातीय विभेदको विषय पनि होइन भनिरहेछ। अनि नेपाल दलित सङ्घले यो छुवाछुतकै विषय हो, यो जातीय विभेद नै हो, यसको कारवाही गर्नुपर्छ, यदि कारवाही भएन भने हामी जस्तोसुकै आन्दोलन पनि गर्न तयार छौँ भनेर यो विज्ञप्ति यो दलित सङ्घले पनि गरिरहेको छ, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन। यी दुईटा संस्थाहरूको विज्ञप्तिको लडाइँप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। अब यो बिचमा लडाइँ लडिराख्नु पर्ने हो र, किन भन्दा न्यायिक क्षेत्रमा प्रवेश गरिसके पछाडि होइन, न्यायिक प्रक्रियामा गइसके पछाडि त्यो ठिक हो कि बेठिक हो भनेर छुट्याउने ठाउँमा गइसके पछाडि अनि हामी यहाँ चाहिँ यो हो र ऊ हो भनेर त के अरे अनावश्यक तर्स लड्नु पर्छ जस्तो मलाई लाग्दैन। आइडिया यो किन गर्नुभयो यो उहाँहरूले जान्ने कुरो। के अरे अदालती प्रोसेसमा नगइसकेका भए के के गर्दा हुन्थ्यो होला। अदालती प्रोसेसमा गइसकेपछि यो गर्ने त्यो गर्ने अब न्याय के अरे भन्ने कुरो चाहिँ त्यो वैघात हो भन्न चाहन्छु मैले।
यो कार्यक्रम निर्माण गर्न सुरु गरिरहँदा यो कार्यक्रमले यस्तो रूप लेला अथवा यो कार्यक्रम यसरी टुङ्गिएला भनेर हामीले अनुमानसम्म पनि गरेका थिएनौँ। पोखरा महानगरपालिका वडा नम्बर 16 भित्रको छेत्री समाजको प्रारम्भिक समितिका अध्यक्ष केशव बस्नेतले त्यो समुदायले, छेत्री समुदायले बनाएको समाजघर मोहन सुनुवारलाई नदिनु त्यो समुदायको गलत कार्य भएको अथवा त्यो समुदायको गल्ती भएको कुरा स्वीकारेका छन्। र हाम्रो कार्यक्रममा यहाँभन्दा अगाडि छेत्री समाजको प्रतिनिधित्व गर्दै प्रतिनिधि जवाफ दिने व्यक्तिहरू छेत्री समाजका आधिकारिक जवाफदेही व्यक्तिहरू होइनन् भनेर ठोक्कुवा गरेका छन्। विषय के हो, को जवाफदेही हो, को जवाफदेही होइन भन्ने विषयमा हामी केही भन्न चाहँदैनौँ, तर हाम्रो कार्यक्रममा आएका पात्रहरूले बोलेको कुरा यहाँहरू समक्ष जस्ताको तस्तै सम्प्रेषण गरेका थियौँ। आजको कार्यक्रम सकियो। हामीले विषयलाई प्रस्तुत मात्रै गरेका हौँ, विषयमाथिको विश्लेषण गर्ने जिम्मा हाम्रा सचेत र सजग दर्शकहरूलाई छोड्न चाहन्छौँ। क्यामेरामा दर्शन राणाभाट, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।